सुदूरपश्चिम प्रदेशको धनगढीको फुलबारीमा जन्मिएर श्री जनजागृति माध्यमिक विद्यालयमा पढिरहेकी चेली किरण बुचा मगर, जो स्कुलमा पढिरहँदा सरले पढाएको पाठ नबुझ्दा पनि साथीहरूले जिस्काउँछन् भन्ने डरले प्रश्न सोध्दिन थिइन्। दिनभरको स्कुले दैनिकी सकेर बेलुकी घर गएपछि उनलाई कामको बोझले थिच्थ्यो। उमेरसँगै आएका हरेक परिवर्तनले मनमा कता कता चस्काइरहन्थ्यो, झस्काइरहन्थ्यो। नबुझेको पाठले भविष्यलाई जिस्काइरहन्थ्यो। तर पनि निर्विकल्प फेरि त्यही दैनिकीलाई निरन्तरता दिनुको विकल्प थिएन उनीसँग। घरको काम, स्कुलको पढाइ, मौनताले पिल्सिएको दैनिकी र मनमा कतै जमेर बसेको डरको पोको, किरणको जीवन यसरी नै चल्दै थियो। तर स्कुलमा जब गर्ल्स क्लबको सुरुवात भयो, जब परिवर्तनको सोच बोकेर आएको पारिवारिक संवाद कार्यक्रमले किरणको परिवारमा प्रवेश गर्यो, किरण त यसरी बदलिन् कि ऊ आज आफ्नो परिवर्तनको आफ्नै कथा ढुक्कसँग भन्न सक्ने भएकी छिन्। परिवारले काममा साथ दिँदा कति सहयोग हुँदो रहेछ भनेर बुझाउन सक्ने भएकी छिन्। छोरी चेलीहरूलाई छुट्टै राखेर पढाउँदा कति मिठो नतिजा आउँदो रहेछ भनेर आफ्नो देखेको भोगेको परिवर्तनबारे सविस्तार बोल्न सक्ने भएकी छिन्।
क्लासमा केही बुझेको हुन्थेन, अनि केही सोधौँ भने पनि केटा साथीहरू हुने, अनि बोल्न चाहिँ एकदमै डर लाग्ने भयो, खुट्टाहरू काम्ने भए।
त्यो असहज विगत अनि आफै भित्र पिल्सिएको दुखी दैनिकीको कथा।
जाने बित्तिकै अब कामसाम गऱ्यो, त्यसपछि फेरि खाना पकाउनु पर्यो, खानासाना पकाइसकेपछि फेरि भाँडाहरू धुनु पर्यो।
यो वर्तमानमा आफै भित्रको आफू बदलिएपछिको मिठो परिवर्तनको कथा।
पुरानो रीतिरिवाजले के भन्छन् भनेपछि छोरीहरूलाई टाढा पठाउनु हुन्न, बिग्रिन्छ। त्यो होइन, जाने ठाउँमा जानुपर्छ, नजाने ठाउँमा पो नजाने।
गर्ल्स क्लब जोइन गरिसकेपछि उसले एक्स्ट्रा क्लासहरू जुन लिइसकेपछि उसको चाहिँ पहिलेभन्दा पनि अलिकति इम्प्रुभहरू भइरहेको छ।
अप्ठ्यारो विगतदेखि उज्यालो वर्तमानसम्मको अनवरत यात्रामा किरणले भोगेको भोगाई कथा, कथा परिवर्तनको भाग 1।
किरण बुच्चा मगर परिवर्तनको एउटा नमुना कथाकी साक्षी, तर परिवर्तन अगाडिको उनको दैनिकी फरक थियो। समाजमा थुप्रै चेलीहरूले भोगेको र भोगिरहेको तितो दैनिकी भोग्दै थिइन् किरण। बिहानभरको काम सकाउनु पर्ने बाध्यता, स्कुलको घन्टी नबज्दै स्कुल पुगिसक्नु पर्ने हतारो, दिनभरको पढाइ र नबुझेका थुप्रै पाठहरूले दिएको पीडाले उसको जीवनलाई कता कता अन्यल बनाइरहेको थियो। ऊ प्रश्न गर्न सक्दिन थिइन्, किनकि साथीहरूले जिस्काउँछन् कि भन्ने पिर थियो उनलाई। प्रश्न नगरेपछि ऊ कमजोर त्यसै हुने भई पढाइमा। छोरीलाई काम सघाउनु पर्छ भन्ने चेतना हुनुपर्ने जति थिएन समाजमा। छोरी चेलीलाई छुट्टै राखेर पढाउने योजना थिएन स्कुलमा। र त किरण र किरण जस्तै चेलीहरू आफै भित्र पिल्सिएर डर नै डरको बीचमा पढाइ गर्दै थिए।
हाम्रो स्कुलमा चाहिँ अब यो क्लासमा जब केटा र केटीहरू बिच पढाइ हुन्छ नि त, दुइटैहरूलाई एकै क्लासमा पढाउँदाखेरि चाहिँ हामीहरू केटाहरू हल्का जान्ने भएपछि केटीहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त बोल्न, सरहरूलाई प्रश्न गर्न अप्ठ्यारो हुन्छ। क्लासमा केही बुझेको हुन्थेन, अनि केही सोधौँ भने पनि केटा साथीहरू हुने, अनि बोल्न चाहिँ एकदमै डर लाग्ने भयो, खुट्टाहरू काम्ने भए। कामहरू जति जम्मै गर्नुपर्ने हुन्थ्यो। स्कुलदेखि जाँदाखेरि काम गर्दा चाहिँ हामीले टाइम पाउँथेनौँ, अनि कामहरू गर्ने यहाँदेखि गएपछि ड्रेस खुलाउने बित्तिकै काम गर्नुपर्ने, अनि त्यसपछि अब होमवर्कहरू हुन्थ्यो, हामीहरू चाहिँ लेख्ने हजुर पढ्ने टाइम हुन्थेन।
पढ्ने टाइम हुन्न थियो।
अनि जसले गर्दा चाहिँ अब जाने बित्तिकै अब कामसाम गऱ्यो, त्यसपछि फेरि खाना पकाउनु पर्यो, खानासाना पकाइसकेपछि फेरि भाँडाहरू धुनु पर्यो, अनि त्यसले गर्दा चाहिँ शरीर चाहिँ एकदमै थकित भएको हुन्छ। अनि जसले गर्दा अब आराम गर्न मन लाग्छ। अनि सुतेपछि अब बिहान उठेपछि अनि बिहान पनि त्यस्तै कामहरू हुन्छ, जसले गर्दा चाहिँ अब होमवर्क सोमवर्क भ्याइन्न। जस्तै स्कुलमा आएर अब चाहिँ यस्तो यस्तोहरू हजुर सकिएको छैन।
पढाइको लागि त्यति टाइम दिन सकिँदैन।
तर जब स्कुलमा गर्ल्स क्लब सुरुवात भयो, उनले कसैसँग डराउनु परेन। नजानेको पाठबारे प्रश्न सोध्न थालिन्, नबुझेको कुरालाई गहिराईमा बुझ्न थालिन्। अह, यहाँ केटा साथीहरूले जिस्काउँछन् भन्ने पिर थिएन, यति पनि नजाने कि भनेर खिसिट्युरी गर्नेहरू थिएनन्। र त ऊ ढुक्कले सोध्दै गइन्, बुझ्दै गइन्। नतिजा पढाइ साह्रै राम्रो भयो।
अनि यसमा चाहिँ हामीहरूलाई स्टेम परियोजनाले चाहिँ गर्ल्स क्लब भन्ने त्यो अन्य क्लास चाहिँ हामीहरूलाई सञ्चालन गराइदिएको थियो, जसमा चाहिँ हामीहरू गर्ल्सहरू मात्रै बसेर चाहिँ हामीहरूले आफ्नो स्कुल क्लासमा जब जुन विषयहरू हामीले राम्ररी बुझेको हुँदैन त्यो विषयमा चाहिँ एकदमै स्पष्ट रूपमा हामीहरूले सरहरूसँग छलफल गर्न पायौँ। अनि त्यसबाट चाहिँ हामीहरूले अब क्लासमा जब केटाहरू सामु उठ्दाखेरि बोल्दाखेरि हामीहरूलाई जुन मनमा जुन डर हुन्थ्यो त्यो चाहिँ हामीहरूको एकदमै हट्यो नि के। अनि हामीहरू चाहिँ यो गर्ल्स क्लबमा आएर पढ्दाखेरि चाहिँ हामीहरू केटी केटी मात्रै हुने भयो। अनि हामीहरू सबैजना मिलेर चाहिँ छलफल गरेर चाहिँ अब सरले जे सोध्नुहुन्छ त्यसको उत्तर दिने भयो। सरहरूले पनि राम्रोसँग सम्झाइदिनु भयो। त्यसै कारणले चाहिँ क्लासमा भन्दा गर्ल्स क्लबमा आएपछि चाहिँ हामीहरूलाई पढ्न धेरै सहज भयो।
पहिला र अहिलेको पढाइमा के फरक पाउनुहुन्छ?
पहिले चाहिँ हामीहरू क्लासमा बस्दाखेरि चाहिँ एकदमै डराउने, अनि सरहरूले यसरी केही आउँछ भने भन भन्दाखेरि पनि उठेर बोल्न एकदमै खुट्टाहरू काम्ने हुन्थ्यो। जब गर्ल्स क्लबमा चाहिँ हामीहरू जान्थ्यौँ सबैजना केटीहरू केटीहरू मात्रै हुन्थ्यौँ, अनि त्यहाँ चाहिँ अलिक खुसी हुन्थ्यो के, अनि बोल्नलाई केही हुँदैन थियो। सरहरूसँग पनि हामीहरू एकदमै साथीहरूको जस्तो व्यवहार गरेर बोल्थ्यौँ, सरहरू पनि त्यसरी नै हामीसँग व्यवहार गर्नुहुन्थ्यो। अनि गर्ल्स क्लबमा आएपछि चाहिँ हामीहरूले धेरै कुरा बुझ्यौँ। जुन क्लासमा जुन पढाइ हुँदा हामीहरूले नबुझेको कुराहरू केटाहरूको सामुन्ने उठ्दाखेरि जो भन्न हामी हिचकिचाउँथ्यौँ नि, त्यसको बारेमा चाहिँ हामीहरू यता गर्ल्स क्लबमा आएपछि चाहिँ हामीहरू एकदमै स्पष्ट रूपमा भन्न सक्ने भयो। त्यहाँबाट चाहिँ हामीहरूलाई जुन कुरा समस्या परेको थियो त्यो पनि हामीहरूले एकदमै स्पष्टसँग समाधान चाहिँ गर्न सक्यौँ। हजुर, गर्ल्स क्लबबाट चाहिँ अब नसिकेको कुरा त केही छैन, त्यति सबै सिकेकै छौँ है। हामीहरूले अब गर्ल्स क्लबमा चाहिँ हामीहरूलाई धेरै सजिलो भयो कि अब क्लासमा हामीहरू केटाहरू साथीहरूसँग बस्दा अनि सरहरूको अगाडि चाहिँ बोल्न एकदमै डर आउँथ्यो, हामीहरूको हात खुट्टा काम्ने, सरहरूको क्लासमा आउने बित्तिकै यस्तो डर लाग्ने। अनि अब सरहरूले केही उठाएर सोध्नुभयो भने चाहिँ नआएपछि अब केटा साथीहरूले पछि चाहिँ सर गइसकेपछि गिजाउने, यसलाई त यति क्वेसनको एन्सर पनि आएन छि, यो त कस्तो छ एउटा जान्दैन भने यस्तै अब साथीहरूले भन्दाखेरि अर्को दिन क्लासमा आउन पनि नराम्रो लाग्थ्यो। सरहरूले सजाइदिएपछि साथीहरू सामु अब यस्तै लाज हुन्थ्यो, लाजको कुरा हुन्थ्यो नि त। अनि क्लासमा आउन पनि एकदमै अप्ठ्यारो लाग्थ्यो, साथीहरूसँग बोल्न पनि त्यति मन लाग्थेन लाजको कारणले। अनि अहिले चाहिँ त्यो गर्ल्स क्लबमा चाहिँ हामीहरूले अतिरिक्त क्लासमा पढ्दाखेरि चाहिँ हामीहरू साथी केटी केटी मात्रै हुन्छौँ, जसमा चाहिँ हामीहरूले खुलेर प्रश्न गर्न सक्छौँ कि सरहरूसँग केही आएको छैन भने नि, सानो कुरा पनि आएको छैन भने सर हामीलाई चाहिँ यो चाहिँ आएन सिकाइदिनु भनेपछि सरहरूले ल ल हुन्छ भन्नुहुन्छ अनि सिकाइदिनुहुन्छ। अनि हामीहरू क्लासमा जुन पढाइ जुन विषय चाहिँ जुन सब्जेक्टको जुन पाठहरू बुझेको छैनौँ त्यो चाहिँ सरले यता आएर अनि बुझाइदिनुहुन्छ, एकदमै सजिलो भएको छ।
गर्ल्स क्लबले ठुलो बल दियो पढाइमा। उमेरसँगै आएका यौन तथा प्रजननसँग सम्बन्धित परिवर्तनलाई बुझाइदिने कोही भयो, साथीहरू आफ्नै भए, त्यहाँ डर भन्ने नभएपछि ढुक्कले ऊ बलिई भइन्। किरण मात्र होइन, किरणका साथीहरूले पनि यो अनुभव भोगे। विगत र वर्तमानमा धेरै परिवर्तनको साक्षी बने उनका साथीहरू पनि। र भित्रै मनबाट बलियो भएपछि उसको दैनिकी निकै सरल बन्दै गयो। पढाइ त झन दिन प्रतिदिन राम्रो हुँदै गयो, किनकि उनले ढुक्कसँग सोध्ने हरेक प्रश्नका उत्तर थिए गुरुहरूसँग र उत्तरभित्र उसको जिज्ञासाको सही समाधान।
अब क्लासमा हामीहरू केटाहरूसँग डराउने, सरहरूले पढाउँदाखेरि अब केटाहरूले जिस्काउँछन् भन्ने डर लाग्ने, केही कोही क्वेसन सोद्धाखेरि। गर्ल्स क्लबमा चाहिँ अब हामी सबै केटी केटी मात्र हुन्थ्यौँ। सरहरूले पनि अब हामीसँग साथीको जस्तै भएर व्यवहार गर्नुहुन्थ्यो अनि हामी बोल्न डराउँथेनौँ त्यति खासै। अनि सरले सोधेको क्वेसन पनि पछि क्लासमा पनि हामीलाई त्यति नै सजिलो भयो गर्ल्स क्लब पढेर। पहिलाको पढाइ र अहिलेको पढाइमा हामीलाई धेरै फरक भएको छ। पहिला क्लासमा नपढेको कुरा सरले पछि हामी गर्ल्स क्लबमा पढ्न पाउँथ्यौँ।
सर जस्तै अब सरसँग केही कुरा कक्षामा सोध्नु पर्यो भने केटाहरूले जिस्काउने, जस्तो त मलाई चाहिँ धेरै जिस्काउँथेन कि यस्तो उस्तो रे। जस्तै अब हामीले सरसँग केही कुरा सोध्नु छ भने चाहिँ खुल्ला रूपले सोध्न सकिन्छ है साथीहरूमध्येबाट। जस्तै अब पहिला केटाहरू भएपछि त हल्का हिचकिने, अनि त्यसपछि यसो सोधिहाल्यो भने पनि अब यसले के भन्ला कि भन्ने डर हुन्छ कि। जस्तै अब केटाहरूको अगाडि केही कुरा भन्न पनि डर लाग्ने। अनि जस्तै गर्ल्स क्लबमा गयो भने चाहिँ आफ्नो जस्तै अब केटीहरू साथीहरू हुन्छ है, आफूलाई नजान्ने कुरा उसलाई सेयर गर्न पनि सकिन्छ। त्यस्तै कुरा सरलाई सेयर गर्ने, सरले पनि राम्ररी बुझाउनुहुन्थ्यो। जस्तै अब के आएन भने पनि बेच बेचमा आउने सोध्ने।
हामीलाई हाम्रो स्कुलको गर्ल्स क्लबले अब पहिले चाहिँ सरहरूसँग हामी बोल्दाखेरि एकदमै डराउने गर्दथ्यौँ। अनि अहिले चाहिँ सरहरूले केही सोध्नुभयो भने हामी राम्रोसँग भन्न सक्छौँ, नडराइकन भन्न सक्छौँ। अनि केही कुरा सोध्न भने नि हामी राम्रोसँग सोध्न सक्छौँ। पहिले चाहिँ केटाहरू हुने गर्दथे, केटा साथीहरू हुने गर्दथे, अनि त्यस कारणले हामी सरहरूसँग पनि राम्रोसँग केही कुराहरू सोध्न सक्थेनौँ। अनि अहिले चाहिँ हामी गर्ल्स क्लब पढ्दाखेरि चाहिँ केटी साथीहरू मात्रै हुने गर्दथे अनि सबै कुराहरू खुल्ला रूपले आफू साथी साथी भएको बेलामा खुल्ला रूपले सोधपुछ गरेर भन्ने गर्दथे। त्यही भएर गर्ल्स क्लबले अहिले हामीलाई राम्रै सिकाए। पहिलेको पढाइमा हामी अलि डराउने गर्दथ्यौँ, केही भन्न सक्थेनौँ। अहिले सबै खुल्ला रूपमा भन्न सक्छौँ, सबै कुराहरू सोध्न सक्छौँ, नडराइकन भन्न सक्छौँ। पहिले हामी केही पछाडि हच्किन्थ्यौँ, हामी केही कुरा सोध्न पनि अनि केही बोल्न पनि पछाडि हच्किन्थ्यौँ, केही जान्थेनौँ। अनि अहिले चाहिँ सबै कुराहरू राम्रोसँग गर्न सक्छौँ हामीले।
मलाई गर्ल्स क्लबले जीवन उपयोगी सिप अनि यस्तो स्कुलमा नजानेको कुरा गर्ल्स क्लबमा सिकियो।
आज गर्ल्स क्लबले दिएको परिवर्तनले स्कुलका गुरुहरू पनि खुसी हुनुहुन्छ। फुल समान आफ्ना चेलीहरूको भविष्य थप सुन्दर बन्ने देखेर उहाँहरू फुरुङ्ग हुनुहुन्छ। एउटा परियोजना जो बस एउटा कार्यक्रमको रूपमा प्रवेश गरेको थियो स्कुलमा, तर सो कार्यक्रमले त भविष्य नै बदलिदियो स्कुले नानीहरूको, नानीहरूका बानीहरूको।
कस्तो देख्छु भने मैले विगत 17-18 वर्षदेखि शिक्षण गर्दै आएँ।
हजुर।
त्यति बेला बालबालिकाहरूलाई उसै गरी विशेष गरी बालिकाहरूको अब हकमा के हुन्थ्यो भने बोल्न हिचकिचाउने होइन, सरहरूसँग टाउको उठाएर कुरा गर्न सक्ने बालिकाहरू धेरै कम, औँलामा गन्न सक्ने मात्रै हुन्थे। तर अहिले आएर के भयो भने जब हामीले यो स्टेम फर्स्ट स्टेम सेकेन्ड हुँदै अहिले त अब सेफ टु लर्नसम्म पुगिसक्यो यो प्रोग्राम होइन, यसले गर्दा उनीहरूको कन्फिडेन्स लेभल बढ्यो, उनीहरूमा चाहिँ कन्फिडेन्स बढेको छ। अब त्यो मेबी के कारणले हुनसक्छ भने एक त हामीले नर्मल क्लासमा बोइज एन्ड गर्ल्स टुगेदर हुन्थ्यो भने अहिले चाहिँ त्यो छैन, त्यसले गर्दा उनीहरू चाहिँ खुलेर बोल्न सक्ने भएका छन्। अब यो कार्यक्रम अहिले त फेयरवेल भयो होइन, यसको चाहिँ स्टेम सेकेन्ड अन्तर्गत यो कार्यक्रम समाप्त भयो। तैपनि हामीले सिकेका यो कार्यक्रमबाट जानेका आफूले बुझेका कुराहरूलाई पनि यदि परियोजना सिद्धिए पनि हामीले यसलाई क्लासमा, वास्तविक क्लासरुममा चाहिँ हामीले कसरी मेन्टेन गर्ने, हिजो बालिकाहरूलाई अलग पृथक तरिकाले पढाउनु र अहिले बोइजहरूसँग राखेर केटाहरूसँग सँगै राखेर पढाउँदाखेरि कसरी म्यानेज गर्ने भन्ने कुरामा हामी धेरै सचेत भएको छौँ र त्यो कुराहरू हामीले त्यो लगाउँछौँ। र अब यसलाई हाम्रो विद्यालयले पनि अब स्थानीय तहहरूमा अनि विभिन्न सरोकारवाला निकायहरूसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू चाहिँ जारी राख्न सकिन्छ कि भन्ने बारेमा छलफल चलाउने सोच चलेको छ।
मर्सीकोर र ब्याकवार्ड सोसाइटी एजुकेसनले युके एडको सहयोगमा सञ्चालन गरेको स्टेम 2 परियोजना अन्तर्गत कक्षा 9 र 10 मा विद्यालय जाने किशोरीहरूका लागि गर्ल्स क्लबको दोस्रो चरण अगस्त 2018 र मार्च 2019 बीचमा सम्पन्न भएको थियो। विद्यालय समयपछि सुधार क्लबहरूका मुख्य विषयहरूका रूपमा गणित, अङ्ग्रेजी, नेपाली र विज्ञानको कक्षा भयो। साथै व्यवहारिक सिप र किशोरावस्थामा देखिने यौन तथा प्रजनन स्वास्थ्य समस्याका बारेमा समाधान बुझिने गरी तालिम दियो चेलीहरूलाई, जसले थप बलियो बनायो किरण र किरण जस्तै उनका साथीहरूलाई। गर्ल्स क्लब सधैँ युवतीहरूको सिकाइको उपलब्धिलाई प्रत्यक्ष सहयोग गर्ने, विद्यालय जाने युवतीहरूलाई सहयोगको मेरुदण्ड भएको छ। क्लबले किरण र उनका साथीहरूलाई शैक्षिक रूपमा मात्रै सहयोग गरेको नभई उनीहरूको आत्मविश्वास पनि बढाएको छ। बालिकाको लागि मात्रै छुट्टै कक्षा सञ्चालन गरिएको हुँदा उनीहरूको बोल्न सक्ने र आफूले नजानेका कुरा सजिलैसँग सोध्न सक्ने बानीको विकास भएको छ। हप्ताभरि नियमित कक्षामा सिकेका विषयवस्तुलाई पुनः दोहोऱ्याएर सिक्ने मौका पाएका छन्, जसले गर्दा बालिकाको सिकाइ उपलब्धिमा सुधार भएको छ। बेसलाइन मूल्याङ्कनको अनुसार बालिकाको सिकाइ उपलब्धि नेपालीमा 39.8%, गणितमा 17.7% थियो, जुन मिडलाइन मूल्याङ्कनमा क्रमशः 56.55 र 52.15% रहेको छ।
यो स्टेम परियोजना भनेर निकै नाम पनि सुनिन्छ, गर्ल्स क्लब भन्ने पनि सुनियो। यो कार्यक्रमको बारेमा अलिकति तपाईँको स्कुलमा परेको प्रभावको विषयमा अलिकति।
अब यो गर्ल्स क्लब हाम्रो अब चाहिँ स्टेम परियोजना मर्सीकोरको सहयोगमा अनि र अब यसको प्रभाव पनि राम्रै रह्यो।
हजुर। हजुर।
विद्यार्थी विशेष गरेर बालिकाहरूलाई यसले धेरै राम्रो फाइदा पुर्यायो।
अब यो कार्यक्रमलाई चाहिँ ठ्याक्कै सरको आँखाले हेर्दाखेरि ठ्याक्कै कस्तो नजरले हेर्नुहुन्छ, कस्तो लाग्छ कार्यक्रम?
कार्यक्रम त अब धेरै राम्रो, जस्तो अब हाम्रो नेपाली समाजमा महिलाहरू पछाडि परेका र मूलधारमा आउन नसकेको अवस्था र अब छोरीहरूलाई पढाउनलाई पनि अलिकति बायस नै भएको अवस्था, अब यस्तो परिवेशमा बालिकाहरूलाई चाहिँ मूलधारमा ल्याउनको लागि मार्जिनलाइज्ड गर्ल्सहरूलाई चाहिँ जुन सबै कुराहरू सिकाएर पढ्नमा पनि विशेष उनीहरूलाई चाहिँ आवश्यक पर्ने सबै जुटाएर, सामग्री जुटाएर यो कार्यक्रम चल्यो।
हजुर।
यसले धेरै राम्रो प्रभाव पार्यो।
सरले ठ्याक्कै अहिले बताइरहनु भएअनुसार जस्तै यो कार्यक्रमले चाहिँ बालिकाको पढाइमा पनि सहयोग पुर्याउँछ भन्नुभयो, ठ्याक्कै कसरी पुर्याउँछ सहयोग चाहिँ यसले?
हजुर। अब यसमा कस्तो भयो भने कतिपय त कक्षामा नजान्ने भएर उनीहरू छोड्ने अवस्थामा पनि थिए, ड्रप आउट हुने अवस्थामा पनि थिए। अब उनीहरूलाई चाहिँ हप्तामा 2 दिन शुक्रबार र शनिबार एक्स्ट्रा क्लास लिइयो यही परियोजना मार्फत।
हजुर।
त्यसले गर्दाखेरि उनीहरू जान्ने पनि भए, त्यसले गर्दाखेरि ड्रप आउट हुनबाट पनि रोकिए भने उनीहरू चाहिँ हरेक कुराहरूमा पछाडि परेका बालिकाहरू अगाडि आउने अवसर पाए।
यो कार्यक्रम आउनुभन्दा अगाडि बच्चाहरूको अवस्था र यो कार्यक्रम आइसकेपछिको परिवर्तन चाहिँ के के पाउनु भएको छ?
कार्यक्रम आइसकेपछिको एकदम रेडिकल चेन्ज भनेको बालिकाहरू पहिला बोल्न नसक्ने, अलिकति अगाडि आएर कुरा गर्न नसक्ने, सरहरूसँग पनि खुलेर आफ्ना अप्ठ्यारा कुराहरू राख्न नसक्ने अनि प्रजनन सम्बन्धी कुराहरू पनि गर्न नसक्ने त्यो अवस्था थियो भने त्यस पछाडि राम्रैसँग उनीहरू बोल्न सक्ने अवस्थामा पुगे है। पहिलो त। दोस्रो चाहिँ उनीहरू राम्रो पोजिसनमा पनि आए, पढाइमा पनि राम्रो मार्क ल्याउने अवस्थामा पुगे। त्यसरी चाहिँ एकदमै चेन्ज चाहिँ एकदम प्रष्ट देखियो।
भनेको स्कुलमा हुँदाखेरि तपाईँहरूको रेखदेखमा बालबालिकामा जुन परिवर्तन आएको थियो, कार्यक्रम आइसकेपछि अझ बढी।
अझ बढी आयो, एकदमै डेफिनेटली बढी भयो।
जस्तै यो कार्यक्रम चलिरहँदा तपाईँहरूले अब यो प्रोजेक्टको समाप्तिपछि यो कार्यक्रमलाई निरन्तरता स्कुलमा कसरी दिनुहुन्छ र यो कार्यक्रमप्रति र बच्चाहरूको प्रगतिप्रति चाहिँ अभिभावकहरूको फिडब्याक चाहिँ के छ?
यो कार्यक्रमको समापनका कुराहरूमा पनि यहाँ हाम्रो पनि यहाँ विद्यालयमै पनि समापनको केही कार्यक्रम उहाँहरूले राख्नु भएको थियो।
हजुर।
त्यति बेलै पनि उहाँहरूले के माग राख्नु भएको छ भने यो बालिका क्लब तपाईँहरूको यो स्टेम परियोजना सकिए पनि यो फेरि पुनः आउनुपर्छ, यस्ता कार्यक्रम हाम्रो लागि एकदमै जरुरी छ भनेर अभिभावकहरू, यहाँका विद्यालयका स्टेक होल्डरहरूको त्यो माग पनि छ। र अब यो कार्यक्रम आफ्नो ठाउँमा फेज आउट अब अहिले सकिएर गए पनि हामीले अब यो कार्यक्रमले सिकाएका कुराहरूलाई, यो कार्यक्रमले हामीलाई दिएका जति पनि मार्गदर्शनहरू छन् त्यसलाई त हामीले चाहिँ एकदमै पालना गरेर हामीले अब आगामी दिनहरूमा पनि त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
गर्ल्स क्लबले सिकाएको सिकाइले एसईई परीक्षामा पनि नतिजा राम्रै आयो किरण र किरणका साथीहरूको, र उनीहरू अहिले कक्षा 11मा पढिरहेका छन् र ढुक्कले भनिरहेका छन्, गर्ल्स क्लबले हाम्रो सिकाइको तहलाई सकारात्मक परिवर्तन दियो।
स्टेम परियोजनाले सुदूरका थुप्रै चेलीहरूलाई नयाँ जीवन दिएको छ, सिकाइको नयाँ आयाम दिएको छ, बुझाइको तरिका र सुन्दर भविष्य देख्ने आधार पनि दिएको छ। किरणको परिवर्तनभित्रको कथाको पर्दा पछाडिको पात्रका रूपमा रहेको स्टेम परियोजना र सो परियोजना सञ्चालकहरूले गैर सरकारी संस्थाहरूलाई हेर्ने आम नजर नै परिवर्तन गराइदिएको छ। आफ्ना छोरीहरूको परिवर्तन देखेर दङ्ग भएका अभिभावक र गुरुहरूले परिवर्तनको साक्षी बन्ने सबैलाई साधुवाद भनिरहेका छन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। किरणको दैनिकीलाई गर्ल्स क्लबले सरल र बलियो त जरुर बनाइदिइरहेकै थियो। उनको जीवनमा थप साथ दियो पारिवारिक संवाद कार्यक्रमले। सो कार्यक्रमले घरमा काम बाँडफाँड गर्न सिकायो, घरमा आफ्ना कुराहरू ढुक्कले राख्न सिकायो। कार्यक्रमले सिकाएका पाठहरूले उनको कामको बोझ पनि घटायो, पढाइप्रतिको लगनशीलता पनि बढायो।
त्यसपछि त उनमा आएको सकारात्मक कदमले पाइला पाइलामा शुभ खबर दिँदै गए। नतिजा सकारात्मक आउँदै गयो। किरणको जीवनमा गर्ल्स क्लबले दिएको परिवर्तनमा अर्को परिवर्तनको इट्टा थपियो।
पारिवारिक संवाद कार्यक्रमले घरमा एक अर्काको काम बाँडफाँड गर्न सिकाएको छ। कुन काम कसले गर्ने र कसरी गर्ने भन्ने विषय बुझाएको छ, जसले किरणको पढाइलाई थप तेजिलो बनाएको छ, कामको बोझ घटाएको छ र पारिवारिक सम्बन्धलाई थप सुमधुर बनाएको छ।
परिवारसँग घुलमिल भएर पढ्दा चाहिँ एकदमै राम्रो अनुभव हुन्छ। अब आफूलाई जुन अब हामी मभन्दा अब जेठो दाइ दिदीहरू हुनुहुन्छ भने उहाँहरूले सिकाइदिनुहुन्छ, अनि मभन्दा सानो भाइ छ भने उसलाई म सिकाइदिन्छु। हजुर, एकदमै राम्रो लाग्छ। अनि अब कामहरू धेरै हुन्छ नि त, अब प्रायः केटीहरूले धेरै काम गर्ने हुन्छ, अनि त्यसमा चाहिँ अब हाम्रो दाइहरूले पनि हेल्प गर्नुहुन्छ, भाइहरूले पनि गरिदिनुहुन्छ हेल्प। अनि हामीहरू पनि उनीहरूलाई जे आउँदैन त्यो हामीले गरिदिन्छौँ। कामहरू पनि यसरी बाँडीचुँडी गर्छौँ, जसले गर्दा चाहिँ एकदमै सहज भएको छ पढ्नमा। हामीहरू चाहिँ अब मलाई कुनै होमवर्क छ दिनु, सरले क्लासदेखि होमवर्क दिनुभएको छ, त्यो चाहिँ धेरै छ भने चाहिँ अब मेरो भाइले मैले चाहिँ अब केही गोबर सोबर फाल्नु छ, भाँडासाँडा धुनु छ, चुल्हा लिप्नु छ, झाडु बढार्नु छ भने मेरो भाइले चाहिँ सक्दो सहयोग गरिदिन्छ, दिदीहरूले पनि सक्दो सहयोग गरिदिनुहुन्छ। अनि जसले गर्दा चाहिँ मैले टाइम पाउँछु र अनि मैले चाहिँ होमवर्कहरू गर्छु। हजुर, होमवर्कहरू गर्छु, पढ्छु। अनि पछि म पनि फ्री भएपछि म पनि भाइहरूलाई हेल्प गर्छु। मैले चाहिँ भाइहरूलाई अब लेख्न पढ्नमा पनि सहयोग गर्छु। अनि त्यसपछि अनि अब भाइहरूलाई अब केही अप्ठ्यारो लागेको प्रश्नहरू छन् भने भाइहरूले सोद्धाखेरि म चाहिँ एकदमै राम्रोसँग उसलाई बुझाएर प्रश्नहरूको उत्तर चाहिँ दिन्छु। यसरी चाहिँ अब मैले हामीहरूको अब पारिवारिक घुलमिलमा चाहिँ एकदमै राम्रो छ।
गर्ल्स क्लब जोइन गरिसकेपछि उसले एक्स्ट्रा क्लासहरू जुन लिइसकेपछि उसको चाहिँ पहिलेभन्दा उमा नि अलिकति इम्प्रुभहरू भइरहेको छ। उसले पनि सेयर गरिरहेको हुन्छ, यस्तो यस्तो भयो, आज यस्तो भयो, सबैलाई हामीसँग सेयर गरिरहेको हुन्छ।
जस्तै इम्प्रुभ आयो भन्नुभयो, ठ्याक्कै कुन कुन कुरामा चाहिँ परिवर्तन आएको छ?
जस्तै अब उसको पहिले अलिकति चाहिँ घरमा आइसकेपछि चाहिँ जुन होमवर्कहरू त्यो त्यति अलि टाइमली नगर्ने त्यस्तो भइरहेको थियो। अब जुन त्यो क्लासहरू लिइसकेपछि उसले चाहिँ अब अलिकति अब स्कुलको पनि भयो, त्यो पनि भयो, अनि उसले चाहिँ बढी अलिकति टाइमिङ पनि दिइरहेको छ घरमा पनि पढाइमा पनि। र प्लस अब उसको बोल्ने उहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अलिकति चेन्जेसहरू हामीले देखिरहेछौँ।
पहिलाभन्दा त अलि परिवर्तन भएछ। यस्तो भाग लिन्छ, यस्तो गरे उस्तो गरे, यस्तो ले उस्तो ले भन्छ अनि खुसी लाग्छ।
अनि बुवाको छोरी चाहिँ विशेष गरी यो कार्यक्रम आउनुभन्दा पहिलाको छोरी र यो कार्यक्रममा सहभागी भइसकेपछिको छोरीमा चाहिँ के के परिवर्तन पाउनु भएको छ?
अब अहिले उसरी धेरै परिवर्तन छ, बोल्नमा कोही हिचकिचाउँदैन,
अब छोरीले यसरी प्रगति गर्दै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेछ। 8 बहिनी छोरी छन्, यो कान्छी हो सबभन्दा। त्यसले जहाँसम्म गर्न सक्छ, हाम्रो जहाँसम्म पहुँच पुग्छ त्यहाँसम्म पढाउँला भन्ने विचार छ। पुरानो हिसाबले त मैले जानेको छु, केही कुरा भन्छु, सिकाउँछु,
भनेपछि छोरीलाई व्यापक सहयोग गर्नुभएको छ।
सहयोग गरिन्छ।
अब पहिलाको छोरी र अहिलेको छोरी कार्यक्रममा सहभागी भइसकेपछि परिवर्तन आएको कुरा तपाईँले बताइसक्नु भएको छ।
हजुर,
अब यस्तो कार्यक्रममा सहभागी नभएका छोरी र ती छोरीहरूका अभिभावकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भन्छु तिमीहरू चाहिने यहाँ अब हाम्रो पुरानो रीतिरिवाजले के भन्छन् भनेपछि छोरीहरूलाई टाढा पठाउनु हुन्न, बिग्रिन्छ, त्यो होइन, जाने ठाउँमा जानुपर्छ, नजाने ठाउँमा पो नजाने, सिकाउनुपर्छ, पठाउनुपर्छ भनेर मैले त्यो पनि गाउँमा पनि भन्छु।
अनि आफ्ना वरपरका अरू छोरीहरूलाई पनि भन्नुहुन्छ?
भन्छु, जो जान्ने छ उहाँ गएर बसेर पढ, सिकाइ माग, सायद तिमी आऊ मेरो घरमा, किरणले सिकाउँछ नजानेको होइन, किरणले नजानेको तिमीले जानेछौ भने तिमीले पनि सिकाऊ, यस्तो यस्तो कुराहरू मैले भनिरहेको छु।
जस्तै यस्तो यो कार्यक्रममा सहभागी भनौँ न विशेष गरी छोरीलाई यस्तो कार्यक्रममा सहभागी गराइदिनेहरूका लागि चाहिँ केही भन्न चाहनुहुन्छ बुवा?
हजुर, गराइदिनेहरूलाई मैले मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। म कुनै पनि मेरो तर्फबाट मैले मेरो छोरीको लागि भनौँ कुनै आएको कार्यक्रममा एउटा पनि छुट्टा छैन मैले।
पारिवारिक संवाद कति महत्त्वपूर्ण छ भन्ने तथ्य किरणको परिवारलाई हेर्दा बुझिन्छ।
काम बाँडफाँड गर्दा कति सहज हुन्छ परिवार र छोरीहरूको दैनिकी भन्ने यथार्थ चित्रण गर्छ किरणको कथाले। यसले किरण र उनको परिवारलाई मात्रै खुसी दिएको छैन, बरु संवादहीनता र संवाद बीचको दूरीलाई दूरीविहीन बनाउन समाजमा पनि महत्त्वपूर्ण योगदान दिएको छ।
छोरीहरू बोल्न नसक्ने होइनन्, तर बोल्ने वातावरण बनाइनुपर्छ। छोरीहरू कमजोर छैनन्, बरु बलियो बनाउन परिवारले साथ दिनुपर्छ र सक्छन् छोरीहरूले यो समाज बदल्न। आँट छ उनीहरूसँग परिवर्तनको नमुना बन्न, तर त्यसका लागि समाजले साथ दिनुपर्छ। गुरु, परिवार र सहयोगी संस्थाहरूले हात दिनुपर्छ। किरण त परिवर्तनको एउटी उदाहरण मात्र हुन्। यो उदाहरणबाट सिकेर समाजमा रहेका थुप्रै किरणहरूको जीवनसम्म पुग्नुपर्छ सहयोगी हातहरू। अब एउटा परियोजना मात्र होइन, स्थानीय सरकार र सम्बन्धित सबै पक्षले हाते मालो गरेर सुदूरमा रहेका किरणहरू जस्तै थुप्रै चेलीहरूको जीवन सुधार्न सक्नुपर्छ। आखिर छोरीहरू बलियो भए भोलिका कर्णधार बलियो हुन्छन्। एउटी छोरी परिवर्तन भए भोलि एउटी परिवर्तित आमाको जन्म हुन्छ र उनले फेरि समाजमा योगदान दिने सन्तानलाई परिवर्तनको अर्को नमुना बनाउनेछिन्। परिवर्तनका कथाहरूको श्रृङ्खला अझै जारी छ। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.कमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ। हाम्रो सोमबारको श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते, जय सुदूरपश्चिम।